कुण्डलीमा बुझ्नुपर्ने एकदमै बेसिक कुराहरू के हुन् त? तपाईले आफ्नो कुण्डली बनाउनु भएको छ भने त्यो कुण्डलीमा 12 राशि हुने भएको भएर 12 भाग लगाइएको हुन्छ। घर, भाव, हाउस भनेको त्यो भाग लगाएको बक्स हो। अब त्यो बक्समा नम्बर लेखेको हुन्छ। त्यो नम्बर राशिको नम्बर हो। जस्तो 1 भए मेष, 2 भए वृष, 7 भए तुला, 12 भए मीन राशि। त्यो बक्सभित्र ग्रहको पहिलो अक्षर पनि लेखिएको हुन्छ। जस्तै सु भनेको सूर्य, बु भनेको बुध, अथवा इङ्ग्लिसमा भिई भए भेनस, एसए भए स्याटर्न। अब कुन ग्रह कुन राशिमा छ भनेको चाहिँ त्यो ग्रह कति नम्बर लेखेको ठाउँमा छ भनेको हो। जस्तो भिई 7 नम्बर लेखेको बक्समा छ भने भिनस 7 नम्बरको राशि तुलामा अवस्थित छ भनेर बुझ्नुपर्छ। पहिलो घर, दोस्रो घर भनेको चाहिँ के हो त? कुण्डलीमा हेर्दा सबभन्दा माथिको तर सेन्टरमा भएको वाला बक्स फर्स्ट हाउस हो। एन्टी क्लकवाइज गर्नुभयो भने फर्स्ट हाउसको लेफ्टवाला सेकेन्ड हाउस हो र राइटवाला 12th house हो। यो कुण्डलीमा हेर्नुभयो भने भेनस र स्याटर्न 7 नम्बर लेखेको बक्समा छ र त्यो बक्स सेकेन्ड हाउस हो। यसैगरी आफ्नो कुण्डलीमा कुन ग्रह कति नम्बर लेखिएको बक्समा छ भनेर एकचोटि आफूले हेर्नुहोस्।